भाषा ज्ञान मात्रै नभएर भाषा एउटा जीवन पद्धति पनि हो। यो लोकतान्त्रिक संविधानले बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक, बहुजातीय मुलुक भएको देश स्वीकारेको र यो संविधानले चाहिँ नेपालमा बोलिने हरेक भाषाहरू राष्ट्रभाषा हुन् भनेर सम्बोधन गरिसकेको र यहाँका भाषिक समुदायहरू, विविध खाले भाषिक समुदायहरूको जीवन पद्धतिलाई उठाउनको लागि पनि यसलाई राष्ट्रभाषाको रूपमा स्वीकार गरेको हो भन्ने संविधानको निर्देशन हो। यस अर्थले पनि सबै भाषी समुदायहरूको भाषाहरूलाई चाहिँ कामकाजको भाषा प्रदेश स्तरमा नभए पनि त्यसपछि नभए स्थानीय स्तरमा कामकाजको भाषा र सम्बन्धित विद्यालयहरूमा अध्ययन गराउने कुरा निर्देशन गरेको यो संविधानको निर्देशन हो। अब हाम्रो प्रदेशमा ढिलो किन भइराखेको, सबै कुरा ढिलै भइराखेको छ र यहाँ आएको प्रस्ताव गरिएको दुईटा भाषाप्रति, लिम्बू भाषा र मैथिली भाषाप्रति मेरो जोरदार स्यालुट रहनेछ, सम्मान रहनेछ, समर्थन रहनेछ। तर यो प्रदेश अब नामाङ्कनको हिसाबले पनि हामीले भन्ने मात्रै हो। हामी त कस्तो भएछौँ भने राजा महाराजा जतिको पनि लोकतान्त्रिक भएनौँ। महाराजाहरू उहिले स्वीकारे यो पूर्वी नेपाल भने किराँत सभ्यता हो भने, अब हामीले किराँत कसैलाई कसैलाई नाम सुन्नै मन लाग्दैन। अब किराँतभित्र, किराँतीभित्र, किराँतभित्रको विभिन्न राईहरू छ। राईहरूले बोल्ने विभिन्न भाषाहरू छन्। चामलिङ, बान्तावा, थुलुङ, कुलुङ, नाछिरिङ एवं रीतले। तर यहाँ तथ्याङ्कमा राई भाषा भनेर लगभग 2.66%, 1,20,000 भन्दा माथि। यो तथ्याङ्क सरकारले यसरी गलत तथ्याङ्क पेस गर्न मिल्छ मन्त्रीज्यू? राई भाषा भन्दा मलाई थाहा छैन, मन्त्रीज्यू पनि आफै राई हुनुहुन्छ। राईभित्र राईले बोल्ने त कि बान्ता भाषा हो, कि चामलिङ भाषा हो, कि पुमा भाषा हो, कि थुलुङ भाषा हो, त राई भाषा भन्ने छुट्टै त छैन। यस्तो गलत तथ्याङ्क किन आउँछ? यसो हुनाले पूर्वी नेपाल किराँत सभ्यता भनेर स्वीकारिसकेको, हिजो राजा महाराजाहरूले पनि स्वीकारिसकेको र यो क्षेत्रमा लगभग 6.5 लाखभन्दा बढी जनसङ्ख्या भएको राईहरूको ले बोल्ने भाषा किन यो सरकारले चासो गरेन? भाषा आयोगले सिफारिस गरेको दुईटा भनियो, भाषा आयोगले सिफारिस गरे नगरेको पनि 13वटा भाषाहरूलाई चाहिँ सरकारी कामकाजको भाषा बनाउन सकिनेछ भन्ने कुरा स्पष्टै हुँदाहुँदै यति धेरै जनसङ्ख्याले बोल्ने भाषा अब संशोधन त अब पूर्व मुख्यमन्त्रीज्यूले भन्नुभयो संशोधन त हुन्छ नै। त्यसो हुनाले यो भाषालाई यो प्रदेश सरकारले गम्भीरतापूर्वक लिएर सम्बोधन गर्नै पर्छ। यदि यसो गर्न सकिएन भने मैले आज भन्नुपर्छ, फेरि पनि अर्को विद्रोहको बिउ यो सरकारले रोप्नेछ। यो भाषालाई यहाँ अन्य समुदाय, अन्य भाषिक समुदायका मान्यज्यूहरू हुनुहुन्छ, यो भाषालाई सम्बोधन गर्ने कुन प्रदेश छ? गण्डकी, लुम्बिनीतिर, सुदूरपश्चिम प्रदेशतिर त्यहाँ विविध त्यहाँको बाहुल्य भएको समुदायहरूको भाषा सम्बोधन हुन्छ। भ्यालीमा पनि बस्छन् किराँतीहरू, राई बान्ता भाषा बोल्नेहरू, चामलिङहरू, अन्य भाषाहरू बोल्ने भाषिक राईहरू काठमाडौँमा पनि बस्छ, तर काठमाडौँमा तामाङ र नेवार भाषा छ। अब त्योभन्दा यता सम्बोधन हुने पूर्वी नेपाल हाम्रो प्रदेश मात्रै हो यो भाषा सम्बोधन हुनुपर्ने, यो भाषा यो समुदायको भाषालाई सम्बोधन गर्नुपर्ने। त्यसो यो अर्थले पनि यो भाषालाई बान्तावा र चामलिङ भाषा, यी दुईटा भाषालाई अनिवार्य सम्बोधन गरोस् म यो अनुरोध गर्न चाहन्छु। र विद्वानहरूले भनेका छन्, कुनै पनि समुदायको अस्तित्व नामेट गर्नु छ भने उसको भाषालाई खतम गरिदिनुपर्छ, नामेट गरिदिनुपर्छ, त्यो समुदाय नामेट हुन्छ। राईहरूको अस्तित्व नामेट गर्नु खोज्या हो यो सरकारले कि के हो? त्यसो हुनाले सरकारलाई म आग्रह गर्न चाहन्छु, हामी राईहरू 26 भाषी छौँ, तर कतिपय भाषाको रूपमा भाषाको मान्यता, अघि मुख्यमन्त्रीज्यूले भन्नुभयो भाषाको मान्यता के आधारले, थुप्रै हुँदाहुँदै पनि बहुसङ्ख्या, बहुवक्ता, धेरै वक्ताहरू बोल्ने भाषा सायद मलाई लाग्छ ओखलढुङ्गा र सोलुखुम्बु, त्यहाँ केही भाषी राईहरू हुनुहुन्छ, त्योभन्दा यता पूर्वतिर सबै जिल्लामा बान्तावा र चाम्लिङ भाषा बोल्ने भाषीहरू हुनुहुन्छ। यस अर्थले यो भाषालाई सम्बोधन गरोस् भनेर अनुरोध गर्दै मेरो आफ्नो कुरा अन्त्य गरेँ। धन्यवाद।